So hello everyone, after long time welcome back to my YouTube channel. So साथीहरू, सधैँ चाहिँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ अपडेट लिएर आएको छु र यो अपडेट रहेको छ निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना। र निर्वाचन प्रहरीलाई चाहिँ पहिला म्यादी प्रहरी पनि भनिन्थ्यो। र साथीहरू, आज चाहिँ यस भिडियोमा म तपाईहरुलाई के कुरा गर्न गइरहेको छु भने यो निर्वाचन प्रहरीको लागि शैक्षिक योग्यता के कस्तो आवश्यकता पर्दछ, कहिलेसम्म हामीले अप्लाई गर्ने, त्यसको लागि फिजिकल एक्सर्साइजहरू गर्नुपर्छ पर्दैन, सेवा सुविधा के कस्तो रहेको छ लगायतका सम्पूर्ण कुराहरू चाहिँ यस भिडियोमा गर्न गइरहेको छु। सो कृपया तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै तपाईहरुको जिज्ञासा चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा यहाँ देखाइरहेको हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुन्छ। साथीहरू, ढिला नगरी अपडेटतर्फ लागौं। निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना लेखिएको छ र यहाँ के भनेको छ भने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्वीकृत निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी नेपाल कार्यविधि 2082 अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेछ। तपाईहरु स्वयं उपस्थित भएर चाहिँ दरखास्त दिनुपर्ने हुन्छ। यो पद चाहिँ निर्वाचन प्रहरी हो र माग संख्या चाहिँ 1,33,980 देशभरिबाट एकदम धेरै खुलाएको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ दरखास्त दिने अन्तिम मिति भनेको तपाईहरुको 2082 साल 9 महिना 25 गतेबाट 2082 साल 10 महिना 1 गते भनेको माघको 1 गतेसम्म बिहानको 10 बजेदेखि 16 भनेको 4 बजेसम्म चाहिँ सार्वजनिक बिदाको दिनमा समेत गरेर दरखास्त दिन सक्नुहुनेछ। र दरखास्त फारम पाइने र बुझाउने स्थानहरू काठमाडौँ, ललितपुर र भक्तपुरको हकमा चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुरमा जानुहोला र त्योभन्दा बाहिरका साथीहरूले चाहिँ जिल्ला प्रहरी कार्यालय सबै ठाउँमा चाहिँ पाउन सक्नुहुन्छ। र निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकताका आधारहरू के के रहेको छ सरसर्ती हेरौँ। र सबैभन्दा सुरुमा रहेको छ उमेर हद। उमेर हद भनेको चाहिँ तपाईँले दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ तपाईँ 18 वर्ष पुरा भएर 54 वर्ष ननाघेको हुनुपर्नेछ। र त्यसै गरी आवश्यक शैक्षिक योग्यताहरू भनेको नेपाली नागरिक हुनुपर्नेछ, साधारण लेखपढ गर्न जान्नुहुनेछ, नैतिक पतन देखिने कुनै पनि फौजदारी अभियोगमा लागेको हुनु हुँदैन र भर्ना हुने समयमा कुनै पनि राजनैतिक दलको सदस्यता लिएको हुनु हुँदैन र शारीरिक र मानसिक रूपमा तपाईँ एकदम स्वस्थ हुनुपर्छ र आतंककारी सङ्गठनहरूको सदस्यता रहेको हुनुहुन्न। र पुरुषको हकमा चाहिँ तपाईँको उचाइ भनेको 5 फिट हुनुपर्छ र छाती चाहिँ 31 देखि 33 इन्च हुनुपर्नेछ र तौल भनेको 50 केजी। र महिलाको हकमा चाहिँ अब घटीमा उचाइ 4 फिट हुनुपर्नेछ, 4 फिट 10 इन्ची र तौल भनेको 42 केजी हुनुपर्नेछ र महिला गर्भवती नभएको हुनुपर्नेछ। त्यसै गरी साथीहरू, निर्वाचन प्रहरी छनौट प्राथमिकताका आधारहरू के के रहेको छ भन्दाखेरि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको सेवाबाट चाहिँ निवृत्त भरण, तपाईँहरू चाहिँ पेन्सनर हुनुहुन्छ वा उपदान प्राप्त गरेर सुरक्षाकर्मी वा पूर्व वनरक्षक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले प्राथमिकता पाउनुहुनेछ। र नेपाली सेना र नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालमा चाहिँ विक्रम सम्वत 2081 माघ 1 गतेदेखि 2082 पौष मसान्तसम्म विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षण उत्तीर्ण भएकाहरूको लागि चाहिँ प्रवेश पत्र पेश गर्ने व्यक्तिले पनि तपाईँले चाहिँ अब पहिले तपाईँहरूले चाहिँ सशस्त्र प्रहरी नेपाल प्रहरीतिर चाहिँ पहिले अप्लाई गरेर विभिन्न पदमा चाहिँ आवेदन दिएर शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि प्राथमिकता पाउनुहुन्छ। र यसअघि सम्पन्न भएका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा र स्थानीय तहका निर्वाचनहरूमा चाहिँ म्यादी प्रहरीका रूपमा भर्ना भई सन्तोषजनक काम गरेको व्यक्तिले पनि प्राथमिकता पाउनुहुनेछ। र विदेशी मित्रहरू राष्ट्रहरूमा चाहिँ सुरक्षा निकायमा काम गरी निवृत्त भरण हुनुभएको छ भने पनि तपाईँहरूले चाहिँ विशेष प्राथमिकता पाउनुहुनेछ। त्यसै गरी साथीहरू, 6 नम्बरमा रहेको छ सम्पर्क मिति तथा स्थान भनेको 2082 साल 10 महिना 4 गते, माघको 4 गते तपाईँहरू चाहिँ दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा गएर चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ बिहान 11 बजे। र छनौट सम्बन्धी अब छनौट प्रारम्भ हुने मिति भनेको चाहिँ तपाईँहरूको 2082 साल 10 महिना 5 गतेदेखि 2082 साल 10 महिना 9 गते माघको 9 गतेसम्म छनौट हुन्छ र अन्तिम नतिजा प्रकाशन चाहिँ 82 साल माघको 12 गते नै प्रकाशन भइहाल्छ। र प्रशिक्षण तालिम सुरु हुने मिति भनेको चाहिँ माघको 15 गतेदेखि माघको 24 गतेसम्म सार्वजनिक बिदाको दिनमा समेत प्रशिक्षण हुन्छ। त्यसैगरी निर्वाचन प्रहरीको कार्य अवधि भनेको चाहिँ नियुक्तिको मितिले तपाईँहरूले 40 दिनसम्म चाहिँ नेपाल सरकारले तोके बमोजिम हुन्छ र नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेर सोही बमोजिम पनि हुन सक्नेछ। र 9 नम्बरमा रहेको छ निर्वाचन प्रहरीका सेवा सुविधाका शर्तहरू के कस्तो रहेको छ त। कमा रहेको छ निर्वाचन प्रहरीका लागि प्रहरी जवानको सुरु तलबको स्केल तपाईँहरूले पाउनुहुनेछ। र निर्वाचन प्रहरीले चाहिँ 869.40 पैसा को चाहिँ दरले 40 दिनसम्म तपाईँहरूले र 40 दिनसम्मको लागि रु 34,776 रुपियाँ, 34,776 रुपियाँ रकम चाहिँ उपलब्ध हुनेछ। र त्यसै गरी निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसारको प्रति निर्वाचन प्रहरी 40 दिनसम्मको लागि चाहिँ खाद्यान्न बापतको रकम पनि पाउनुहुनेछ। त्यसैगरी निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने जाने र स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको एकमुष्ट गरेर 846 का दरले चाहिँ तयारी खर्च पनि उपलब्ध गराइनेछ र प्रतिदिन निर्वाचन प्रहरी रु 300 रुपियाँको दरले 4 दिनको रु एकमुष्ट 1200 रुपियाँ खाजा खर्च पनि उपलब्ध हुनेछ र नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको आधारमा पोसाकको बापतको रकम पनि उपलब्ध गराइनेछ र निर्वाचन प्रहरीलाई चाहिँ उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापतको रकम निजको व्यक्तिगत ब्याङ्क खातामा चाहिँ उपलब्ध गराइनेछ। त्यही भएर ब्याङ्क खाता छैन भने अहिले नै खोलिहाल्नुहोला। र कर्तव्य पालनाको सिलसिलामा निर्वाचन प्रहरी घाइते वा निज स्वयं र मृत्यु भएको खण्डमा चाहिँ निजको हकदारले चाहिँ नेपाल सरकारबाट तोकिएको क्षतिपूर्ति पनि प्राप्त गर्नुहुनेछ। त्यसै गरी ज नम्बरमा लेखिएको छ, निर्धारित अवधि अगावै गैर हाजिर गरेमा वा जिम्मेवारी पुरा नगरी भागेमा त्यस्तो निर्वाचन प्रहरीलाई कुनै पनि सुविधा बापतको रकम उपलब्ध गराइने छैन र कुनै मनासिब कारणले निर्वाचन प्रहरीले करार अवधिभन्दा अगाडि छोड्ने परिस्थिति भएमा 20 दिनसम्म वा सोभन्दा बढी काम गरेको रहेछ भने सो काम गरे बापतसम्मको सुविधा पाउनेछ र नियुक्तिको प्रक्रिया रहेको अवस्थामा वा नियुक्ति भइसकेको भए तापनि निर्वाचन स्थगित वा रद्द भएमा त्यस्तो नियुक्ति स्वत रद्द हुनेछ र अन्य सुविधाहरू निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा चाहिँ व्यवस्था भए बमोजिम हुनेछ, जुन कार्यविधि चाहिँ तपाईँहरूले नेपाल प्रहरीको वेबसाइटमा पनि गएर हेर्न सक्नुहुनेछ। र यो सूचना चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागबाट आएको हो र तपाईँहरूलाई केही कन्फ्युजन भयो भने यहाँ देखाइरहेको फोन नम्बरमा पनि कल गरेर बुझ्न सक्नुहुनेछ। सो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।